हेलो साथीहरू, सबैलाई नमस्कार अनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। आज त नाग पञ्चमी साथीहरू, तपाईँले नाग तास्नुभयो कि भएन? हाम्रो चाहिँ नाग तास्ने रेडी हुँदै हुँदै छ साथीहरू। र आजको हाम्रो घरतिरको मौसम देख्न सक्नुहुन्छ। ओइ होइ होइ, सिमसिमे पानी परेर सिमसिमे पानीमा ज्यानले बेइमान गर्छौ कि जिन्दगानीमा। हाम्रो पानी परेर दिमाग खराब गरे हौ साथीहरू। हाम्रो आजको मौसम चाहिँ यस्ता यस्ती छन्। म चाहिँ यहाँ गाईले घाँस फालेर यहाँ सोर्न आएको थिएँ, सोर्दै अब सोर्न बाँकी नै छन् साथीहरू। मेरो गाईले यस्तो काम नगर्ने भन्ने त कुरो छैन कि साथीहरू, देख्न सक्नुहुन्छ। ल हेर्नु त, यस्तो बेपत्ता पो हान्छ नि त हौ। र आज चाहिँ हेर्नु सिमसिमे पानी परेर हामीले चाहिँ यिनीहरूलाई पनि यहाँ उता डिस्टर्ब गर्न आउँछ नि त, अनि त्यही भएर हामीले यिनीहरूलाई त्यहाँ थुनिदिएर माउहरूलाई चाहिँ यहाँ बिजोग गरेर राखिदिएका छौँ साथीहरू। बिजोग त के बिजोग हुने र, त्यहाँ बस्ने ठाउँमा जे होस् राखिदिएका छौँ, बसिरह। ए मम्मीले चाहिँ त्यहाँ पूजाको सामग्रीहरू बनाउँदै रेडी गर्दै हुनुहुन्छ। मैले चाहिँ अलिअलि गरेँ। अनि म चाहिँ यहाँ गाईहरूलाई भने नि, हाम्रो त एक थाप्रो हग्ने बित्तिकै पुरै सोरिहाल्नुपर्छ, नत्र भने त पुरा जिउभरि लगाएर कस्तो बिजोग गर्छ त। अनि मैले चाहिँ साथीहरू सबै फाइनली हिजो झारसार उखालेर सर्लक्क बनाएको छु, देख्न सक्नुहुन्छ है। आज चाहिँ अब भइहाल्यो नाग पञ्चमी। अब तिज पनि लाग्यो साथीहरू, तिज लाग्यो। अब नाग पञ्चमी पछि के के आउँछ हौ? अनि के अरे त्यो जनै पूर्णिमा, जनै पूर्णिमा पछि कुशे औँसी, कुशे औँसी पछि तिज होइन त, तिज पनि आइहाल्यो। अब रमाइलो छ, अब चाड सुरु भयो साथीहरू है। के गर्नु र के गर्नु, तपाईँहरू नाग तास्नु भयो कि भएन? हाम्रो घरमा चाहिँ अब चाहिँ रेडी हुँदैछ। र यस्तो साथीहरू, हाम्रो माइतमा चाहिँ बाहुनले आएर ढोकामा नाग तासिदिन्छ है। यसरी नाग पूजा गरिँदैन, अनि नाग पूजा चाहिँ गरिँदैन, तर यहाँ चाहिँ नाग पूजा बाबाले गर्नुहुन्छ। अनि यहाँ चाहिँ नाग पूजा बाबाले गर्नुहुन्छ। हाम्रो माइतमा चाहिँ के अरे पण्डित बाले ढोकामा टाँस्दैछ, हाम्रो नाग पूजा सकियो, त्यस्तो हुन्छ। तर यहाँ चाहिँ मैले देखेको चाहिँ सुरुमा नाग पूजा गरेको चाहिँ मैले सुरुमा यहीँ आएर देखेको साथीहरू, नाग पूजा गरेको बाबाले है। अनि हाम्रो वहाँ त माइतमा त गर्दैन। हेर्नु न कस्तो मजाले लडी लुडी गरेर घाँस खाइरहनु हो मेरो गाईहरू। हाम्रो चाहिँ नाग पूजा सुरु भयो। हाम्रो दुईटा नाग
एउटा दुना छैन, पानी राखिदिन।
के दिनु भयो?
ए ल यहीँ चढाइदिन्छु है।
यहाँ छ त।
उ त्यो दुनामा चढाइदिनु।
ले
हाम्रो चाहिँ अब लगभग लगभग नाग पूजा भ्याइयो, देख्न सक्नुहुन्छ।
त्यो माथि नै अलिअलि छर्किदिनु न
कहाँ माथि?
नाग पूजा रेडी।
तिनीहरूको अगाडि।
कसको यहाँ?
त्यो भने होइन, पानी भने मैले
पानी भन्नु भएर मम्मीले अलिकति यसरी छर्किदिनु हो। बा किन त्यो ऊ बलेन त नि कपुर बाल ल्याउनु त होइन, यहाँ ल्याउनु त एउटा बालेर राखिदिनु न। बस त थियो त, बस पनि आएन कि है।
आगो किन्नु हुने थियो है त्यसमा।
त्यो ऊ हालेको के भन्छ अरे, धुप हालेको नि बस आएन कि, हात पोल्यो कि बा। ल भयो, ल अब चाहिँ फाइनली हाम्रो चाहिँ भ्याइयो नाग पूजा। ल भुलचुक भए माफ गरिदिनु। ल हाम्रो चाहिँ अब यही इनारमै हो जहिले नै हामीले पूजा गर्ने। र बाबाले इनारमा त्यहाँ दुध हालिदिनु भयो। ल हाम्रो नाग देवता पनि खुसी हुनुभयो। अब धारामा पनि हाल्छौँ दुध। ल खै छ नि त एकछिन त यहीँ राख्नु है उठाएर। ल हाम्रो चाहिँ आजको मौसम देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु यस्तो बवाल छ हौ, कालो नै भइरह, पानी चाहिँ परेको छैन। हाम्रो गाउँघरको हरियाली, हाम्रो धान देख्नु, हेर्नु कस्तो दामी भयो धान त, बब्बाल देखिया बब्बाल, खतरा देखिया हौ खतरा। गाउँघरको हरियाली मस्त देखिया मस्त। के बाबा
त्यो दुध ल्याऊ।
उ यसमा नि हाल्नु पर्दैन, त्यो इनारमा हाल्छु भयो
त्यही इनारमा हालेको त्यहीँको पानी आउने पछि त्यसमा नि हाल्नुपर्छ।
त्यो दुध राख है, अहिले उसमा राख्नु।
रको केमा भयो? पण्डित बा आउनुभयो भने दुध खानुहुन्छ। आज त दुध पनि कति थोरै राख्नु भएको त नि, दिउँसो चिया खाने दुधै ऊ हुन्न त। दुध आज अलिक थोरै हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो मैले अहिले ल्याएको नाक दिएन हो है।
ए नाक टाँस्नु पऱ्यो नि त अगाडि, अनि खै त नाग?
त्यो पोलोथिनमा थियो त, त्यहाँ राखेको
ए म पसिनु परेन।
यो ल्याउनु नि पहिला।
नाक टाँस्नै बिर्सिया साथीहरू हामीले त। नाक टाँस्न बिर्सेको साथीहरू हामीले। मेन पण्डित बा आउनुहुन्छ कि आउनुहुन्न थाहा भएन। कुन चाहिँ पण्डित को हो त्यो त हरिले पूजा गर्दो रहेछ क्या हो कि के हो र त्यहाँ त। ए गङ्गे अङ्कलले पनि धोती बेर्दा रहेछ नि त। ए धोती बेर्न पर्दो रहेछ हौ, बल्ल थाहा भयो मलाई नि।
दुध बेर्नु पर्छ।
अँ त नि
ऊ त्यो थालीले त
दुबो पनि चाहिन्छ है, पख्नु म दुबो पनि टिपेर ल्याउँछु। हेर्नु दुबो पनि चाहिन्छ, दुबो टिप्नु पऱ्यो कि साथीहरू, दुबो पनि छैन हौ यतातिर त। अहिले त हाम्रो घरतिर दुबोको सर्टेज भइरह है, दुबोको सर्टेज। हेर्नु सधैँ टिप्ने भएको भएर के हो दुबै होइन भने। न कस्तो मस्त हरियाली देखिया हौ साथीहरू हाम्रो गाउँघरतिर त। ओइ होइ होइ मस्त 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 दामी देखेको छ, दामी
टिको लगाइदिनु।
अलिकति मुढामा पानी हालिदिनु भने के अहिले
दामी।
त्यहाँ त फुकै हाल्न पर्छ त नाकमाथि त।
ल
अहिले त्यहाँ पनि त टाँस्नुपर्छ नि।
लाउनु भयो दुबो, दुबो पनि माथि लाउँछ होइन।
त्यो तिल छर्नु भएन, जस्तो दिएको त्यस्तै छ त।
यो दिँदैनन् के, अड्किन्छ अरे तिल जौ। साइडमा राखिदिए गणेशलाई गरिदिए।
ल
छर्केको त अलिअलि
झाडा यस्तो काँडा बनाइदिनु,
काँडा हुन्छ, काँडा हुन्छ न।
कडेवाला सर्पा हो नि त।
यस्तो काँडा हुन्न।
अगरबत्ती त बाल्न हुन्न भन्छन् अचेल, नाटक कति छ।
अरे धुवा पार्नुहुन्न रे।
अनि फेरि
ल ल
सुनेको छु मैले।
फुल लिएर आइज दुइटा
उतै अगाडि टिपौँला नि, अगाडि अगाडि होला त्यो।
ले नि त, यहाँ लाउन परेन, कहाँ गएर टिप्ने
के लाउने?
पहिला नाक टाँसेर लाउनु हो नि बाबा, नाक त टाँसेकै होइन त।
उहाँ नाङमा पनि लगाउनु पर्छ कि टिको।
हो? ढोका त बाहुनले लाउँछन्, आउलान् नि, यहाँ लाउने नि।
अनि यो किन यहाँ लाउने? अनि टाँस्नु न त पहिला, हामी टाँस्छौँ अनि पछि टिका लाउँला है। मैले त उ त्यो ठुलो
पहिला टाँस्ने अनि धारा दिने अनि
अब अरू बाहुनले गर्छन् के,
गर्छौँ पनि गर्छौँ हामी।
अलि बाहुनले ला त
बाहुनै आएनन् भने हामीले
आएनन् त आएनन्, हामीले आफ्नो लाउँछ
त्यसो नि बाबा उयो सानो टाँसौँ न, बाहुन आएन भने अगाडि त्यो ठुलो टाँसौँ ल है।
किन फेरि हामी अब खाना खाएपछि फेरि यही टाँसेर बसिरहन्छ।
ऊ त्यो ठुलो अहिले एकछिनसम्म भन्नु ल।
यहाँ मेन भान्सा टाँसिदिन्छु यहाँ खुल्ले गोबरले त
हाम्रो चाहिँ गोबर दिनु दुबो पनि।
त्यो चार ठाउँमा टाँस्नु, पहिला चार ठाउँमा टाँस्नु अनि त्यसलाई पक्का पारिदियो भने त्यहाँ टाँसिन्छ क्या, गोबर पनि देखिन्न बाहिर।
हाम्रो चाहिँ यहाँ नाग टाँस्ने कार्यक्रम हुँदैछ। अगाडि चाहिँ बाहुनले टाँस्छ, त्यही भएर। ल
त्यसरी
भित्रपट्टिबाट हाम्रो नाग टाँस्ने कार्यक्रम हुँदैछ।
हुन्छ।
भयो होला।
त्यो माझामा पनि गर्नु अनि दुबो अडाउनु हुन्छ क्या। होइन माझामा गर्नु अलिकति
कहाँनिर माथि ए
दुबोले त दुबो त्यसको माझामा त्यहाँ सिधा कि सिधा
सिधा होला नि, माथिपट्टि होला त। ल
जतासुकै नपताएर छ।
अनि तिम्रो टाँस
नाग टाँस्नु, दुबो त माथि टाँस्ने होला कि मम्मी, भित्रबाट टाँस्ने भन्नुभयो तपाईँले?
पहिला दुबो राख्नु न,
ए
अडिन्छ नि त भित्रबाट टाँसे।
अब बाबाले बाहिरैबाट नि गयो टाँसिदिनुहुन्छ, केही भएन। जता टाँस्ने टाँसिने त हो। ल फाइनली हाम्रो चाहिँ टाँसियो नाग, सकियो।
अनि बाहिर पनि अलिकति लगाएर अनि पैसा टाँस्ने बनाउने।
ल टाँसियो हाम्रो नाग चाहिँ। फाइनली हामीले नाग टाँसिसक्यौँ।
र देख्न सक्नुहुन्छ मेरा प्यारा प्याराहरूलाई। ल साथीहरू, आजलाई यति नै। हजुरहरूलाई यस्तै गाउँघरको हरियाली मनपर्छ भने, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला साथीहरू। अहिलेलाई बाई।